2082 को अन्तिम नेपाली फिल्म हेरेर आइरहेको छु। विराज भट्ट सर, कुन फिल्म हो भनिदिनुहोस् त।
राम नाम सत्य।
पहिलो कुरा त चुनाव र त्यसपछि धुरन्धरको आँधीको कारणले यता खासै फिल्महरू रिलिज भएका थिएनन्। धेरै दिनपछि कुनै ठुलो नेपाली फिल्म, त्यसमा पनि एक्सन प्याक्ड मुभी रिलिज भयो। सो यो कस्तो छ त यो 2.5 घन्टाको विराज भट्ट स्टारिङ राम नाम सत्य मुभी? अब सिधा सिधा भन्नुपर्दा मतलब के भनौँ यार, मतलब के भन्नु यार, यो एउटा टिपिकल एभरेज एक्सन मुभी हो।
अबे जल्दी बोल कर।
अब यो सुनेर कतिजना गाली दिनलाई रेडी छन् होला, तर जे मैले हेरेँ, जे फिल गरेँ त्यही भनेको छु। त्यसै पनि एकजना पुरुषले भनेका छन् कि सत्य तितो हुन्छ भनेर। यो फिल्मको स्टोरी जुन छ नि ठ्याक्कै पुरानो नाइन्टिजको फिल्महरू जस्तो छ, जसमा हिरोको फ्यामिलीमा कसैलाई मारिदिन्छन् या हिरोको फ्यामिलीमा कसैको लाइक रेप भइदिन्छ र त्यसपछि हिरो बदला लिन निस्किन्छ। र खालि फरक के छ थाहा छ तपाईँहरूलाई पुरानो र अहिलेमा? अहिलेकोमा क्यामेरा क्वालिटी राम्रो भएको छ, भिजुअल्स राम्रो देखिन्छ, बीजीएमहरू राम्रो एडिट गरिएको छ, एडिटिङ अलिक राम्रो भएको छ, तर स्टोरी त्यो के हो, त्यो पुरानैवाला छ। र यस्तो खालको स्टोरी यो राम नाम सत्य मुभीमा मात्रै छैन, अरू पनि नेपाली फिल्महरूमा छन् है। अब सुन्नुहोस् है, बलिदान मुभीको स्टोरीलाई याद गर्नुहोस्। सुरुमै हिरोको बुवालाई लुड्काइदिन्छन् भिलेन्सहरूले र त्यसपछि हिरो के गर्न निस्किन्छ, बदला लिन निस्किन्छ। हेर्नुहोस् है क्या दामी स्टोरी छ। अझै छन्, अझै छन्, पख्नुहोस् है। पिताम्बर मुभीमा पनि हिरोको आमालाई मार्छन् भिलेन्सहरूले र हिरो बदला लिन निस्किन्छ। या क्या दामी स्टोरी छ। अझै पनि छन् है, सुन्नुहोस्। बाह्र गाउँ मुभीलाई याद गर्नुहोस् है, सुरुमै हिरोको बुवा आमालाई लुड्काइदिन्छन् भिलेन्सहरूले र हिरोजहरू के गर्न निस्किन्छन्, बदला लिन निस्किन्छन्। हेर्नुहोस् है क्या दामी स्टोरी छ, आउट अफ the box. पख्नुहोस् है, अझै पनि छ। अनमोल केसीको क्री मुभीलाई याद गर्नुहोस् है, थाहा छ नि के हुन्छ र हिरो के गर्न निस्किन्छ, बदला लिन निस्किन्छ। हेर्नुहोस् है कति दामी स्टोरी छ। यस्ता टन्नै नेपाली एक्सन मुभीको स्टोरीका उदाहरणहरू छन्। यो नेपाली एक्सन फिल्मका स्टोरीको प्याटर्न हेर्नुभयो भने सबै लगभग उस्ता उस्तै खालको देखिन्छन् र यो फिल्म राम नाम सत्यमा पनि त्यही हेर्न मिल्छ। र यो कुरा सोचेर मलाई आश्चर्य लाग्छ कि नेपाली फिल्म मेकर्सहरूलाई यस्तो स्टोरी सुनेर यसमा फिल्म बनाउने कन्फिडेन्स कसरी आउँछ। यो एउटा आउटडेटेड गोबर स्टोरी है। अब कतिजनाले भन्छन् होला यो एक्सन फिल्म हो, एक्सनको कुरा गर्न भए स्टोरीको के कुरा गरेको, एक्सन फिल्ममा पनि स्टोरी खोज्ने हो। ओके ठिक छ, अब एक्सनको कुरा गरौँ है। मुभीमा फिल्मको सुरुवातमै एउटा एक्सन सिक्वेन्स आउँछ, या मतलब एकदम आउट अफ the box केही एकदम नयाँ गरेका छैनन्, तर इन्टरटेनिङ चाहिँ छ है। यो मतलब फर्स्टको एक्सन सिन हेरेर इन्जोय गर्नुहुन्छ, मलाई पनि मजा आयो। हिरोको एन्ट्री हुन्छ, स्लो मोसन, बीजीएम र एक्सन कोरियोग्राफी पनि ठिकै छ। र यो सुरुमा मुभी माहौल राम्रो बनाउँछ र त्यसपछि फिल्म जब बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै जान्छ, एक्सनको स्तर हेरेर झन् लास्टको एक्सन सिक्वेन्स हेरेर त दिमागमा पनि हार्ट एट्याक आउँछ। ओके, यहाँ म लास्टको एक्सन सिनको कुरा गर्दैछु है। Late Sunil Thapa sir, first of all त रेस्ट इन पिस फेरि पनि भन्न चाहन्छु। ट्रेलरमा यो सिन त हेर्नुभएको छ होला, यहाँ ग्याटलिङ गन चलाइरहेका हुन्छन् र हिरो चाहिँ त्यही 20 मिटर अगाडि उभिरहेको हुन्छ, एउटै बिल्डिङमा एउटै रुममा राखौँ न, र एउटा गोलीलाई हिम्मत छैन कि हिरोलाई छुने। हे भगवान, यदि ग्याटलिङ गनको आवाज भइदिएको भए नि के भन्थ्यो होला थाहा छ तपाईँहरूलाई? सँगै एक्सन सिनमा भिलेनको चम्चाहरू भनौँ न, सानो सानो भिलेनहरू जसको काम खासै केही छैन, हिरोको लात घुसा खाएर उड्ने मात्रै काम हो। लास्टको क्लाइमेक्सवाला एक्सन सिक्वेन्स हेर्नुपर्छ। सानो सानो भिलेनहरू कहाँदेखि कमान्डोको ड्रेस लगाएर मुखमा कालो मोबिल दलेर हावामा उड्न र फर्निचर तोड्न आएका हुन्छन् है। सबै सानो सानो भिलेनहरूको काम यही मात्रै हो। पुरै फिल्ममा विराज भट्ट सरले यति लात घुसा हानिरहेका हुन्छन् यो सानो सानो भिलेनहरूलाई, सबै सानो सानो भिलेनहरू उडिरहेका हुन्छन्, कोही जमिन सफा गरिरहेका हुन्छन् र कतै न कतै गएर उडेर फर्निचर तोडिरहेका हुन्छन् या घरको कुनै न कुनै भित्ता भयो या झ्याल ढोका फुटाइरहेका हुन्छन्। खै के दुश्मनी थियो डाइरेक्टर माइकल चन्द सरलाई फर्निचरहरूसँग, I don't know यार। यो मतलब राम्रै बजेट युज गरिएको छ झ्याल ढोका भित्ताहरू फुटाउनुमा। अब डाइरेक्टर माइकल चन्द सरले विराज भट्ट सरलाई कसरी मनाएका होला नि यो मुभी राम नाम सत्यको लागि थाहा छ तपाईँहरूलाई? या director Michael Chand sir be like, तपाईँले खतरा तरिकाले प्रेजेन्ट गर्छौ सर, तपाईँ सोच्नुहोस् कि हल्कको कान्छो भाइ हो तपाईँ र थ्यानोस, क्याप्टन अमेरिका, जोन विक सबैको शक्ति हुन्छ नि तपाईँभित्र छ, अब के के गर्नुहुन्छ हामी गराउँछौँ। फिल्मको स्टार्टिङमै तपाईँको action sequence, entry sequence, slow motion, पछाडि बीजीएम, अनि फेरि इन्टरभल अगाडि एक्सन सिक्वेन्स, फेरि एन्ट्री, फेरि स्लो मोसन, फेरि बीजीएम, त्यसपछि फेरि एक्सन सिक्वेन्स, तपाईँको एन्ट्री, स्लो मोसन, पछाडि बीजीएम, फेरि एक्सन सिक्वेन्स हुन्छ तपाईँको, फेरि पनि एन्ट्री, फेरि एक्सन, फेरि बीजीएम, फेरि एक्सन सिक्वेन्स आउँछ, फेरि एन्ट्री, फेरि बीजीएम, फेरि स्लो मोसन।
बस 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 भोसड़ी क्या, भाई रुक जा, भाई रुक जा।
मतलब म के रुक्नु, फिल्म त रुक्दै रुक्दैन। यो अब हरेक एक्सन सिक्वेन्समा यो प्याटर्न हेर्न पाउनुहुन्छ।
पुरै फिल्ममा हरेक एक्सन सिक्वेन्समा विराज भट्टको एन्ट्री गराइरहेका छन् डाइरेक्टरले। इभन भिलेनहरूलाई पनि एन्ट्री गराइरहेका हुन्छन् सुट कोटमा या दाढी कपाल अनुहार र डायलगबाट बताइरहेका हुन्छन् कि म भिलन हो हेर भनेर। फिल्मको फर्स्ट हाफ त्यही पनि ठिकै लाग्छ या फास्ट पेस्ड छ, तर सेकेन्ड हाफ ओहो हो हो के भनौँ यसको बारेमा। सेकेन्ड हाफमा त्यो इमोसनल सिन्सहरू मतलब के गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूले, र अडियन्सको अनुहारमा या ट्विस्ट फालेर आउँछन् र डाइरेक्टरले सोच्दै होलान् कि ओहो क्या काम गरेँ मैले। र एक ठाउँमा ठिकै पनि लाग्छ है, तर पछिका सिन्सहरूमा ओहो हो। फिल्ममा सुशील श्रेष्ठ र दिव्या रामेजीको खासै के काम थियो म अहिले पनि सोचिरहेको छु। स्टोरीबाट हटाइदिँदा पनि नि क्यारेक्टरलाई खासै केही फरक पर्दैन स्टोरीमा। एकजना अझै पुरुष हुनुहुन्छ आयुष सिंह ठकुरी। पुरै फिल्ममा म खोजिरहेको थिएँ कि कहाँ छ यो मान्छे भनेर। फिल्मको एन्डिङ हुन आँट्यो, अचानक फोटोमा हेरिन्छन् र लास्टमा जब सबै कुरा सिद्धिसक्छ, क्लाइमेक्स पनि भइसक्छ, या माछा बनेर पानीबाट निस्किन्छन् अचानक। र डाइरेक्टरले सोचेको होलान् कि यो ट्विस्ट हालेर अडियन्सको होस उडाइदिन्छु भनेर। र यति मात्रै होइन, आयुष सिंह ठकुरीले पार्ट 2 को लागि क्यामियो गरेका छन् है। र पार्ट 2 पनि आउँछ यो फिल्मको। यो मतलब यो गोबर जस्तो स्टोरी हेराएर अर्को गोबर जस्तो स्टोरी पनि हामीले प्रिपेयर गरेका छौँ भनेर भनिरहेका छन्। अब यो होइन कि पुरै फिल्म यस्तै नै छ भनेर, केही राम्रा कुराहरू पनि छन् है। जस्तै गीत, जुन दुईटा गीत हामीले युट्युबमा पनि सुनिसकेका छौँ, एकदमै राम्रा छन् है। प्रोडक्सनदेखि लिएर भोइसदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर सबै एकदम ब्युटिफुल सङ्ग्सहरू छन्। या दुइटै गीत थिएटरमा 10 चोटि पनि बजाइदियो भने हाम्रो पैसा वसुल भइहाल्छ, त्यस्तो खालका गीतहरू छन्। पुरै फिल्ममा प्रोडक्सनको सही उपयोग गीतमै भएको छ। त्यसै गरी विराज भट्ट सरको जुन पर्फर्मेन्स, डेडिकेसन भनौँ है, मेहनत गरेका छन् है, तर के गर्ने, जुन स्टोरी जुन एक्सन त्यही टिपिकल टाइपको त्यस्तै नै छ, के भन्ने। तर विराज भट्ट सरको जुन डेडिकेसन छ एकदमै राम्रो छ। इभन फिल्मको एक्सन सिक्वेन्सेस पनि हेर्नुभयो भने नि त्यहाँ प्रोडक्सन राम्रो युज गरिएको छ, तर के गर्नुहुन्छ, फिल्मको स्टोरी नै झन्डु छ सर्वप्रथम। अर्को कुरो एक्सनलाई ग्रान्ड बनाउने कोसिस गरिएको छ, केही नयाँपन छैन, खालि एक्सन आइरहेको छ भइरहेको छ त्यस्तो मात्रै लाग्छ। र यस फिल्ममा माइकल चन्द सरले हिरो वर्सिपिङ गरेका छन् है। या कहिले आउँछ नेपाली सिनेमामा स्टोरी ड्रिभन एक्सन सिनेमा? र मलाई यो कुरा पनि थाहा छ कि कमेन्ट सेक्सनमा गालीको वर्षा सुरु भइसकेको छ भनेर। या अब जे हेरे त्यही बोले, त्यही हो। र मेरो विचार र तपाईँहरूको विचार नमिल्न पनि सक्छ है। या यदि तपाईँले फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया मजाले कमेन्ट सेक्सनमा छोडिदिनुहोस्। बाँकी हामी चाँडै भेट्ने नै छौँ अरू कुनै मुभीको न्युज, अपडेट्स, रिभ्युजहरू लिएर। तबसम्मको लागि टेक केयर र हेर्दै गर्नुहोस् दाढी टक्स, हेर्दै गर्नुहोस् है।